घटस्थापना कसरी गर्नुपर्दछ र घटस्थापनादेखि लिएर टीकाको साइद कुन बेलामा रहेको छ र टीका कता फर्केर लगाउनु पर्दछ, लगाइदिने मान्छे कता फर्कने र लगाउने मान्छे कता फर्कने र दशैंको टीका लगाउनको लागि कति दिन हुनुपर्छ, तपाईँ मासिक धर्म हुनुभएको छ भने कति दिन हुनुपर्दछ र यो दिन, यो देवी विसर्जनको दिन कुन समयमा देवी विसर्जन गर्नुपर्दछ, आधिकारिक रूपमा जो पञ्चाङ्ग निर्णायक समिति यानि कि नेपालको आधिकारिक संस्था बाट निकालिएको केही कुराहरूलाई मध्यनजर गर्दै हामीले यो शुभ साहित्यको बारेमा हजुरहरूलाई जानकारी प्रदान गर्दैछु। र सबैजनालाई यो धेरै कौतुकताको विषय पनि रहेको छ। कति बेला रहेको छ, कति बजे लगाउने हो, कता फर्केर लगाउनु पर्दछ अनि कसरी लगाउनु पर्दछ, यसका सामान्य कुराहरू हामीले जानिराख्यौँ भनेदेखि हामी सबैलाई काम लाग्दछ। त्यो भएर मैले यो विशेष यहाँहरू सबैका लागि यो विशेष जानकारीमूलक भिडियो रहनेछ। आउनुहोस् ढिला नगरिकन हजुरहरूलाई सबैभन्दा पहिला त विजयादशमी 2082 सालको धेरै धेरै शुभकामना छ। देशवासी विदेशवासी सबैजनालाई धेरै धेरै शुभकामना छ। भगवती दुर्गाको, नवदुर्गा आमाको यहाँहरू सबैलाई कृपा आशीर्वाद प्राप्त होस् भन्दै सबैभन्दा पहिला 2082 साल असोजको 6 गते सोमबारको दिनबाट नवरात्र शुभारम्भ हुँदैछ। यसै दिन घटस्थापना गरिन्छ, यानि कि 2082 साल असोजको 6 गते सोमबारको दिन घटस्थापना रहेको छ। बिहान 9 बजेर 13 मिनटको समयमा हामीले घटस्थापना गर्नुपर्दछ, घडा स्थापना गर्नुपर्दछ। अब तपाईँहरू जहाँसुकै हुनुहुन्छ भने पनि घटस्थापनाको शुभ मुहुर्त भनेको प्रातःकालमा 9 बजेर 13 मिनटमा रहेको छ। यो हजुर सबैलाई जानकारी मिलोस्, किनभने हामीले घटस्थापना गर्दाखेरि प्रातःकालमा 9 बजेर 13 मिनटको समयमा घटस्थापना गर्नुपर्दछ। अब घटस्थापना गर्दाखेरि दियो कलश गणेशको पूजा गर्नुपर्दछ। दियो कलश र गणेशको पूजा गर्ने अनि घटस्थापना गर्ने। त्यहाँनिर अब गोबरहरूद्वारा चाहिँ त्यहाँ राता सेता कपडाहरू त्यसको मुखमा बाँधिदिने, त्यहाँनिर गोबरको धर्साहरू तान्ने, त्यो बनाउने, त्यहाँनिर जौहरू राख्ने र त्यहाँ जमराका लागि हजुरले भिजाउनु भएका चिजहरू त्यहाँनिर गाडिदिने, त्यसरी घटस्थापना गर्न सक्नुहुन्छ। त्यहाँ 9वटा धर्काहरू तान्न सक्नुहुन्छ। त्यसरी हजुरहरूले घडा स्थापना गर्ने, गाग्री या ठुला ठुला घडाहरू छन् भनेदेखि कलशहरू स्थापना गरेर हजुरहरूले पूजा गर्नुपर्दछ 9 दिनसम्म। सबैभन्दा यसको साइज चाहिँ मैले हजुरहरूलाई बताइहालेँ, 9 बजेर 13 मिनटमा रहेको छ। अब कुरा गरौँ असोजको 7 गते मङ्गलबारको दिन। योचोटि सबै तिथिहरू लगभग लगभग कुनै पनि तिथि क्षय भएको छैन। प्रतिपदा, द्वितीया, तृतीया, चतुर्थी, पञ्चमी, षष्ठी, सप्तमी, अष्टमी, नवमी, दशमी, दसैँवटा तिथिहरू लगातार रहेका छन् भने चतुर्थी तिथि चाहिँ दोहोरिएको छ। विशेष गरेर फूलपाती, अब कुरा गरौँ फूलपातीको कुरा गरौँ। 2082 साल असोजको 13 गते सोमबारकै दिनमा फूलपाती रहेको छ। फूलपातीको समय रहेको छ विशेष गरेर 2082 साल 13 गते असोजको 13 गते फूलपाती हामीले भित्राउनु पर्दछ। र त्यसै गरेर महाअष्टमी 14 गते मङ्गलबारको दिनमा महाअष्टमी रहेको छ भने 15 गते बुधबारको दिनमा महानवमी रहेको छ। अब कुरा गरौँ दशमीको। 2082 साल असोजको 16 गते बिहिबारको दिनमा विजयादशमीको टीका रहेको छ। अब देवी विसर्जनको पनि समय यसै दिन हामीले 9 दिनसम्म देवीको स्थापना गरेका छौँ, देवीलाई पूजा गरेका छौँ, दियो कलश गणेशको हरेक दिन पूजा गरेका छौँ, अनि जमरा राखेका छौँ, जमरामा हरेक दिन पूजा गरेका छौँ, अनि हरेक दिन दुर्गा सप्तशती चण्डी पाठहरू श्रवण गरेका छौँ, दुर्गा सप्तशती चण्डी पाठ आफूले घरमा गराएका छौँ, आफै गर्न सक्छौँ भने गरेका छौँ भने अब हामीले देवी विसर्जन पनि गर्नुपर्दछ। देवी विसर्जनको पनि साइद हुन्छ। हजुरहरूले कुन समयमा देवी विसर्जन गर्ने भन्ने कुराको विशेष गरेर पञ्चाङ्ग निर्णायक समितिले आधिकारिक रूपमा प्रेस विज्ञप्तिका साथमा निकाल्नु भएको छ। बिहान 9 बजेर 23 मिनट जाँदाखेरि देवी विसर्जन गर्नुपर्दछ भनेर शुभ समय निकाल्नुभएका कारणले गर्दाखेरि यहाँहरू सबैजनाले 9 बजेर 23 मिनटकै समयमा देवी विसर्जन गर्नुपर्दछ। प्रातःकालमा 9 बजेर 23 मिनटको समयमा देवी विसर्जन गर्ने, यानि कि हामीले जति पनि त्यो जमराहरू राखेका छौँ त्यहाँ भगवतीलाई स्थापना गरेका छौँ, बोलाएका छौँ, पूजा गरेका छौँ। 9 दिनसम्म अनेक प्रकारका विधिहरूद्वारा हामीले पूजा उपासना आराधना गरेका छौँ। आज हामीले देवीलाई विसर्जन गर्दैछौँ, देवी भगवतीलाई पठाउँदैछौँ। अब हजुरहरू भगवती जानुहोस् भनेर आशीर्वाद माग्दैछौँ। यसरी देवी विसर्जन गर्ने र टिकाको साइत रहेको छ। प्रातःकालमा 11 बजेर 53 मिनटमा टिकाको शुभ साइत रहेको छ। अब हजुरहरूले 11 बजेर 53 मिनटमा टिका लगाउनु पर्दछ। सामान्यतया त यस दिनमा कुनै पनि मुहुर्त चाहिँदैन, किनभने हरेक समय शुभै शुभ मानिन्छ, किनभने विजयादशमीको दिन यसै पनि शुभ मानिन्छ, दिनभर शुभ छ। तर पनि विशेष टाइम हजुरहरूले आफूभन्दा ठुलासँग आशीर्वाद ग्रहण गर्ने, आफूभन्दा ठुलासँग आशीर्वाद लिने समय विशेष भनेको चाहिँ प्रात 11:53 रहेको छ। यो हजुरहरूले सबैले लेखेर राख्नुहोला र जानकारी लिइरहनुहोला। हजुरहरूले सबैलाई यो जानकारी होस्, 11:53 नै लगाउनु पर्दछ। अब यहाँ धेरैको प्रश्नहरू कस्तो हुन्छ भने टीका लगाइदिने मान्छे चाहिँ पूर्व फर्किने हो कि लगाउने मान्छे पूर्व फर्किने हो? पूर्व मोहडा त भन्नुभएको छ, पूर्व मोहडा भनेर लेखिएको पनि हामीले पाउँछौँ। त्यसो भएदेखि के हो त? टीका लगाइदिने मान्छे चाहिँ पूर्व फर्किने कि टीका लाउने मान्छे चाहिँ पूर्व फर्किने? आशीर्वाद लिने जस्तो हजुर टीका लगाउन बस्नुभएको छ भने हजुर चाहिँ पूर्वतिर फर्केर बस्ने हो कि जसले टीका लगाइदिँदै हुनुहुन्छ, जसले हजुरलाई आशीर्वाद दिँदै हुनुहुन्छ उहाँ चाहिँ पूर्वतिर फर्किने हो त भन्ने धेरैको जिज्ञासाहरू पनि छ। मैले यसको आज हजुरहरूलाई प्रष्ट रूपमा प्रष्ट पारिदिनेछु। हजुरहरू टीका जो टीका लगाउन भनेर बस्नुभएको छ, जस्तो म टीका लगाउन बसेको छु भने म पूर्वतिर फर्किनु पर्दछ। टीका लगाइदिने मान्छे होइन कि जो टीका लगाउनको लागि टीका थाप्नको लागि बसेको, जो आशीर्वाद थाप्न बसेको छ, जो आशीर्वाद लिन बसेको छ, ऊ चाहिँ पूर्व फर्कनु पर्दछ, ऊ चाहिँ पूर्वतिर फर्किनु पर्दछ। र टीका लगाइदिने मान्छे चाहिँ पश्चिमतिर फर्केर, अब किन पूर्व एउटा फर्केपछि त अर्को पश्चिम फर्किन्छ, अनि पश्चिमतिर फर्केर यानि कि ऊ पूर्व फर्केको छ, आफू त्यसको विपरीत भएपछि त पश्चिम हुन्छ, पश्चिमतिर फर्केर त्यसरी टीका लगाइदिनु पर्दछ। र टीका लगाइ माग्ने मान्छे यानि कि टीका लगाउन आशीर्वाद लिन जो बसेको छ ऊ चाहिँ पूर्व फर्किनु पर्छ। यो हजुरहरू सबैलाई जानकारी मिलोस्। अब हजुरहरूको 5 दिन भएको छ भने टीका लगाउन मिल्छ, देवीको आशीर्वाद, देवीको कृपाले देवीको प्रसादहरू ग्रहण गर्न मिल्छ। तपाईँहरू यदि मासिक धर्म हुनुभएको छ, पाँचौँ दिन पुगेको छ भनेदेखि हजुरहरूले टीका लगाउन मिल्छ, लगाउन सक्नुहुन्छ। र अर्को कुरा रहेको छ, हामीले देवीको 9 दिनसम्म पूजा गरेका छौँ। त्यही 9 दिनसम्म राखेका जमरा, 9 दिनसम्म पूजा गरेका चन्दन, त्यो पातीहरू सबै मिसाएर हामीले आशीर्वाद लिनुपर्दछ। र देवी विसर्जन गरिसकेपछि त्यही विसर्जन गरेका चिजहरू पनि मिसाएर हामीले अरूलाई टीका लगाइदिने, बेलपत्र आदि पनि राखेर त्यसरी टीका लगाउने, आशीर्वाद दिने। अब मैले हजुरहरूलाई आशीर्वाद दिने मन्त्रहरू पनि, अब कन्याको लागि, नारीहरूका लागि छुट्टै मन्त्र हुन्छ, पुरुषहरूका लागि छुट्टै मन्त्र हुन्छ। त्यो मन्त्रद्वारा चाहिँ आशीर्वाद दिइन्छ। त्यो मन्त्रहरू पनि मैले हजुरहरूलाई जानकारी दिनेछु, कसरी कुन मन्त्र पढेर आशीर्वाद दिनुपर्दछ। अब नारीहरूलाई, आमा दिदीबहिनीहरूलाई, छोरीहरूलाई, दिदीबहिनीहरूलाई टीका लगाउँदाखेरि कुन मन्त्र पढ्ने र पिताजीहरूलाई हैन दाजुभाइहरूलाई टीका लगाउँदाखेरि, छोराहरूलाई, नातिहरूलाई टीका लगाउँदाखेरि कुन मन्त्र पढेर टीका लगाउने भन्ने कुराको पनि यसमा विशेष हुन्छ। यो पनि मैले हजुरहरूलाई जानकारी प्रदान गर्नेछु। विशेष गरेर अहिले चाहिँ मैले यो भिडियोमा चाहिँ हजुरहरूलाई कुन समयमा टीका लगाउने भनेर जानकारी प्रदान गरिसकेको छु। बिहान 11:53 टीका लगाउने मान्छे पूर्वतिर फर्केर, टीका थाप्ने मान्छे यानि कि लगाउने मान्छे आफूले जसले आशीर्वाद लिन भनेर बसेको छ ऊ पूर्वतिर फर्केर टीका लगाउने र टीका लगाइदिने मान्छे चाहिँ पश्चिम फर्किहाल्छ। यो पूर्व टीका थाप्ने मान्छे पूर्व फर्केर लगाउने र बिहान 11:53 लगाउने। यो दिनभरि लगभग शुभ साइत नै हुन्छ, तर त्यसमध्ये पनि सबैभन्दा राम्रो साइत चाहिँ 11:53 रहेको छ भने 9:23 देवी विसर्जनको साइत रहेको छ। त्यसै गरी घटस्थापनाको साइत चाहिँ 9:13 प्रातःकालमा रहेको छ। सोमबार 6 गतेको दिनमा हजुरहरूले घटस्थापना गर्नुपर्दछ। यहाँहरू सबैजनाले घटस्थापना गर्नुहोला, नवदुर्गाको आराधना गर्नुहोला। ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे, यो देवीको विशेष बीज मन्त्र हो, हजुरहरूले लेखेर पनि राख्न सक्नुहुनेछ। ओम ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे, यो देवीको नवाक्षरी बीज मन्त्र रहेको छ। यहाँहरू सबैजनाले यो बीज मन्त्र सकेसम्म 108 पटक शुद्धसँग तरिकाले हजुरहरूले जप्न सक्नुहुनेछ, हरेक दिन जप्न सक्नुहुनेछ। नभए पनि दुर्गा सप्तशती चण्डी पाठ श्रवण पनि गर्न सक्नुहुनेछ। श्रवण मात्र गर्नाले पनि विभिन्न प्रकारका पुण्यहरू मिल्ने, विभिन्न प्रकारका फलहरू प्राप्त हुने भएका कारणले गर्दाखेरि हजुरहरूले दुर्गा सप्तशती चण्डी पाठ पनि हामीले सकेसम्म राखिदिने प्रयास प्रयत्न गर्नेछौँ। हजुरहरूले त्यो पनि श्रवण गर्न पाउनुहुनेछ र श्रवण गर्न सक्नुहुनेछ। र मैले यो हजुरहरूलाई सम्पूर्ण साहित्यहरूका बारेमा जानकारी दिएको छु। अरू केही जिज्ञासाहरू छ, केही प्रश्नहरू छन् भनेदेखि हजुरहरूले राख्न सक्नुहुनेछ। अब हामीले घटस्थापना गर्दाखेरि सामान्यतया दियो, कलश, गणेश स्थापना गर्नुपर्दछ, दियोको पूजा गर्नुपर्दछ, कलशको पूजा गर्नुपर्दछ, गणेशजीको पूजा गर्नुपर्दछ। र हामीले जहाँ जमारा राख्नका लागि अब विभिन्न प्रकारका शुद्ध माटाहरू, बालुवा मिश्रित भएका, थोरै बालुवा मिश्रित भएका माटाहरूमा हामीले शुद्ध तरिकाले जमरा राख्नुपर्दछ र त्यहाँनिर हरेक दिन पूजा गर्नुपर्दछ। प्रातः सायंकालमा त्यहाँ जल अर्पण गर्नुपर्दछ र देवीलाई स्मरण गर्नुपर्दछ। 9 दिनसम्म 9वटा भगवतीहरूको उपासना आराधना हामीले गर्नुपर्दछ। प्रथमं शैलपुत्री च, द्वितीयं ब्रह्मचारिणी, तृतीयं चन्द्रघण्टेति, कुष्माण्डे चतुर्थकं, पञ्चमं स्कन्दमातेति, षष्ठं कात्यायनीति च, सप्तमं कालरात्रीति, महागौरीति चाष्टमं, नवमं सिद्धिदात्री च, नवदुर्गाः प्रकीर्तिताः। नौवै दिनमा 9वटा देवीहरूको पूजा उपासना हामीले गर्नुपर्दछ। अब हजुरहरूलाई मैले विस्तृत रूपमा जानकारी पनि प्रदान गर्नेछु। यो हामीले हजुरहरूलाई जानकारी दिइसकेका छौँ। हजुरहरूलाई यो विशेष जानकारी होस्, अरू केही जिज्ञासाहरू छ भने राख्न सक्नुहुनेछ भन्दा यो भिडियोबाट म जीवन नेउपाने बिदा माग्दछु। आफ्ना बारेमा केही जान्न चाहनुहुन्छ भने पनि, हामीसँग प्रत्यक्ष कुण्डलीहरू हेराउन चाहनुहुन्छ भने पनि पशुपतिमा आएर हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ र फोन गरेर हजुरहरू आउनुभयो भने अझ राम्रो हुनेछ। हामी बाहिर पनि हुन सक्छौँ, त्यो भएर हजुरहरूले हामीसँग आएर प्रत्यक्ष रूपमा कुण्डलीहरू हेराउन देखाउन सक्नुहुनेछ भन्दै यस भिडियोबाट चाहिँ म बिदा माग्दछु। यहाँहरू सबैलाई विजयादशमी 2082 सालको धेरै धेरै शुभकामना छ। हर हर महादेव, जय शम्भु।